यति राम्रो बाबा मैले फर्स्ट टाइम देखेँ, नत्र भने अलिकति उमेरले पाएको मान्छेहरू मात्रै मैले बाबा माताहरू देखेको थिएँ। हजुर चाहिँ भर्खरको यङ हुनुहुँदो रहेछ।
हाङछिङबे लाङमा तोङछाङबे खाङबो तेङसाङबो कान्छेबे तोङमा दाङछाङबो लाछेबे खाङबो आरेङबो लाम्बाङ। हरि जमुना परि जमुना जमुनाको फेदैमा मन कामना। हुर्रै हुर्
है
बो बोगालामजे गोमाम दाम्बाङ छिनी छाम्बो लाम्बाङ बे हाङबाङ बे तोङबो ताम्बाङ बे लामछेङ बे तोङबाङ बो। मलाई झ्याप्पै छोपेर समातेर लग्यो। समातेर लगिसके पछाडि म 7 वर्षको उमेरमा वनवास बस्नु पर्यो। 7 वर्षको उमेरमा वनवास बसेपछि बसेको 6 वर्ष मैले यो काम गरेको भनेको अहिले जम्मा मैले यसरी नै बसेको भनेको 7 वर्ष भयो। मान्छेको कल्याण गरेको, कसैको 10 रुपियाँ, कसैको 20 रुपियाँ, कसैको 5 रुपियाँ मैले ठगेर खाएको छुइनँ।
यो सम्पूर्ण कुरा छोडेर यसो हिरो बन्ने हजुरलाई इच्छा जागेन?
मलाई हिरो बन्नलाई तपाईँको इच्छा अहिलेसम्म चाहिँ अब हिरो बन्न नि जागेको थियो, नजागेको होइन, तर मैले यही तान्त्रिक कामले गर्दाखेरि यही मलाई चाहिँ नि यही एउटा अथवा मलाई चाहिँ के भनेको छ भने हात नहेर्नु, हात हेऱ्यो भने भाग्यरेखा तानिन्छ, भाग्यरेखाहरू विभिन्न किसिमको धनहरू उनीहरूको हातमा बसेको हुन्छ, त्यो नहेरिदिनु भनेको हुन्छ। म चाहिँ फेस हेरेर भन्छु।
एउटा बिहे गर्ने उमेर पनि भयो। हजुरको म्यारिड कि अनम्यारिड?
हाम्रो म्यारिडै हो, हाम्रो चाहिँ नि लभ म्यारिज होइन, होइन एरेन्ज म्यारिज हो हाम्रो।
ए लभ म्यारिज होइन, एरेन्ज म्यारिज। कति वर्ष भयो बिहे गर्नुभएको?
हाम्रो 3 वर्ष भयो। हरि जमुना परि जमुना जमुनाको फेदैमा मन कामना। हुर्रै हुर् हुर्।
है अब यो पनि मैले जानकारी के दिएँ भन्दा कतिपय हाम्रो महिला साथीहरूले हेर्दै हुनुहुन्छ भने कति राम्रो बाबा हा भनेर भन्नुभएको थियो नि, हजुरको सपना त चकनाचुर भयो। हेर्नुहोस्, उहाँ अलरेडी म्यारिड हुनुहुँदो रहेछ, हजुरले केही सपना नबुन्नु होला।
कतार बस्दाखेरि तपाईँको मैले कतारमा बिरामी भएर आएको हो खास म, नत्र भने आउने पनि थिइनँ। मलाई टिबी भयो 4 वर्ष पछाडि। राजेश हमाल चाहिँ मैले सोचेको छु।
राजेश हमाल चाहिँ एकदम मनपर्छ हजुरलाई। अनि हिरोइनमा चाहिँ कुन चाहिँ मनपर्छ?
हिरो
अब यति भनिसकेपछि अब म आइसकेपछि अब मेरो पनि त अलिकति हेराउनु पऱ्यो, मेरो पनि यसो फेस हेरेर मलाई पनि अलिकति भन्नु त मेरो के छ राम्रो, के गर्दा राम्रो हुन्छ, मैले यो मिडिया लाइनमा काम गर्दा राम्रो होला नहोला, हजुरले यसो मलाई हेरेर भनिदिनु न।
हजुरको अहिले तपाईँको चाहिँ नि यो मिडिया लाइनमा राम्रै छ। तपाईँको दोस्रो विघ्नेश्वरी चाहिँ अलिकति नगर्नु होला, अहिले अलि राम्रै देखिन्छ, त्यस्तो नराम्रो छैन।
हजुरलाई मनपर्ने हिरो राजेश हमाल भन्नुभयो, राजेश हमालले फिल्ममा बोल्ने कुनै एक दुईवटा डायलगहरू याद छ हजुरलाई?
मैले त्यस्तो याद गरेको छुइनँ अहिले।
एउटा छ नि, म हजुरलाई सिकाउँछु नि।
हजुर
हे यो हात साथीको लागि सलाम हो, यो हात दुश्मनको लागि फलाम हो भनेर सुन्नु भएको छ कि छैन?
हजुर हजुर, सुने छ।
भन्न सक्नुहुन्छ?
अनि दुःखै छ मलाई चाहिँ नि, सुख छैन। यो काम गरिरहेको छु। कसैले तपाईँको अब राम्रो भन्छन्, कसैले नराम्रो भन्छन्। तपाईँको चाहिँ अहिले मैले चाहिँ के ढुक्क लिएको छ भने भगवान्ले मलाई पुर्याउँछन् भनेर मैले कसैसँग ठगेर चोरेर ढाँटेर कसैको 10 रुपियाँ खाइदिएको पनि छुइनँ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। हिजो भर्खरकै कुरो हो, 16 वर्षकी सुन्दरी माता भनेर दाङबाट एउटा भिडियो अपलोड भयो अनि एकदमै राम्रो सबैजनाले उहाँहरूको तारिफ पनि गर्नुभएको छ। आज हामीले त्यस्तै क्रममा बाबाजीलाई भेट्दै खोज्दै जाँदाखेरि एकदमै राम्रो, एकदमै ह्यान्डसम भन्दा पनि उहाँलाई देखिसकेपछि तपाईँले आफै थाहा पाउनुहुन्छ, उहाँको तारिफ हजुरले आफैले गर्नुहुन्छ, मैले तारिफ गरिराख्नु पर्दैन। मेरो साथमा एकजना ह्यान्डसम भर्खरको उमेरको एकजना बाबा हुनुहुन्छ। आज म उहाँसँग कुराकानी गर्दैछु। म उहाँलाई नै स्वागत गर्छु टाइम्स खबर नेपालमा। तपाईँलाई स्वागत छ टाइम्स खबर नेपालमा।
हजुर नमस्कार,
हजुरको शुभ नाम?
पूर्ण प्रसाद बजगाई।
पूर्ण प्रसाद बजगाई।
हजुर, म अहिले 26 वर्ष।
कति वर्षको हुनुभयो? 26 वर्षको हुनुभयो।
हजुर,
26 वर्षको हुनुभयो भनेपछि धेरै खासै उमेर पनि भएको रहेन रहेछ।
हजुर, भएको छैन।
यति राम्रो बाबा मैले फर्स्ट टाइम देखेँ, नत्र भने अलिकति उमेरले पाएको मान्छेहरू मात्रै मैले बाबा माताहरू देखेको थिएँ। हजुर चाहिँ भर्खरको यङ हुनुहुँदो रहेछ। यो कसरी सम्भव भयो हजुर? यहाँ बाबा हुनसम्म सम्भव कसरी भयो?
हजुर, म 7 वर्षको उमेर हुँदाखेरि मलाई घरबाट तपाईँको पिसाब फेर्न बाहिर निस्किँदाखेरि रातिको 12 बजे बनझाँक्रीले लगेको हो र त्यहाँ लाँदाखेरि बुवा आमाहरू सुत्नु भएको थियो। मलाई अचानक चाहिँ नि चक्कर लाग्यो। चक्कर लागिसके पछाडि मलाई सु लाग्यो। सु लागिसके पछाडि म बाहिर जाँदाखेरि सु फेरेर भित्र पस्नको कारणले गर्दाखेरि मलाई झ्याप्पै छोपेर समातेर लग्यो। समातेर लगिसके पछाडि म 7 वर्षको उमेरमा वनवास बस्नु पर्यो। 7 वर्षको उमेरमा वनवास बसेपछि 6 महिना पुरा भइसके पछाडि मलाई अटोमेटिक घरमा ल्याएर छोडिदियो। अनि घरमा ल्याएर छोडिदिएपछि जहाँ पिसाब फेरेको थियो त्यही ठाउँमा ल्याएर छोडिदिएपछि बुवा आमाले मलाई भेट्नुभयो। भेटिसके पछाडि मलाई त्यस पछाडि म 8 वर्षको हुँदाखेरि त्यति बेला अनि मलाई फेरि कम्फा आयो। कम्फा आइसके पछाडि मैले यसरी लगेको म बनझाँक्री हो, मैले यसरी लगेको थिएँ भनेर उसले धुपबातीहरू फुलपातीहरू माग्यो, उसले खानदान माग्यो, आसन माग्यो। अनि आसन मागेपछि आसन दियो। अनि मलाई जहाँ पायो त्यहीँ ढाल्ने बनायो, जहाँसुकै लडाउने बनायो, जहाँसुकै मलाई ओछ्यान लगाइदियो। ओछ्यान लगाएपछि हात खुट्टा कक्रा कुक्रुक भयो, म बिरामी हुन थाल्यो। बिरामी हुन थाले पछाडि मेरो बाबा कुलको तान्त्रिक हुनुहुन्थ्यो। कुलको तान्त्रिक हुनु भएर उहाँले सँगालिदिनु भयो। उहाँले सँगालेपछि बिस्तारै बिस्तारै मैले सँगाल्दै आएँ। सँगालेर आइसके पछाडि अनि के भयो भन्नुहुन्छ भने मैले सँगालेर आफूले गर्दै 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 ल्याइसके पछाडि पछि पछि आसन दिँदा दिँदै अहिले चाहिँ मैले यहाँ आइपुगेँ। यो काठमाडौँमा आएर बसेको चाहिँ म अहिले 6 वर्ष भयो। चान्चुन 6 वर्ष भयो। 6 वर्ष भइसके पछाडि तपाईँको यस ठाउँमा बसेको 6 वर्ष मैले यो काम गरेको भनेको अहिले जम्मा मैले यसरी नै बसेको भनेको 7 वर्ष भयो। मान्छेको कल्याण गरेको, कसैको 10 रुपियाँ, कसैको 20 रुपियाँ, कसैको 5 रुपियाँ मैले ठगेर खाएको छुइनँ। जति दिन्छन् त्यति इच्छाले मैले खाएर यो ठाउँमा मैले बसेको छु। मैले कतार बसेँ 4 वर्ष, 4 वर्ष कतार बसेर आएको हो म। कतार बस्दाखेरि तपाईँको मैले कतारमा बिरामी भएर आएको हो खास म, नत्र भने आउने पनि थिइनँ। मलाई टिबी भयो 4 वर्ष पछाडि। अनि यो घडेरी मैले लिएको अस्ति भदौमा लिएको हो। यो घडेरी लिँदाखेरि मैले विदेशको पैसा घरको झापाको जग्गा बेचेँ। अहिले झापामा बुवा आमाहरू झापामा हुनुहुन्छ। अनि झापाको जग्गा बेचेर विदेशको पैसाले यो लिएको मैले अहिले। र पनि अहिले ऋणमै छ यो पनि। अहिले ऋणमै बसेर बिस्तारै बिस्तारै यसले त के पुग्थ्यो र मलाई 2-4 रुपियाँ 2 50-60 रुपियाँले के हुन्थ्यो र यसले त। अनि त्यो जग्गा बेचेर अहिले यो बस्ने यसो बास बनाएको छु, अलिकति बास भएको छ, त्यति नै छ। अहिले पनि दुःखै छ मलाई चाहिँ नि, सुख छैन। यो काम गरिरहेको छु। कसैले तपाईँको अब राम्रो भन्छन्, कसैले नराम्रो भन्छन्। तपाईँको चाहिँ अहिले मैले चाहिँ के ढुक्क लिएको छ भने भगवान्ले मलाई पुर्याउँछन् भनेर मैले कसैसँग ठगेर चोरेर ढाँटेर कसैको 10 रुपियाँ खाइदिएको पनि छुइनँ। अहिलेसम्म मेरो आफ्नो खुसीले मैले जति दिन्छन् त्यति खाएको छु। अहिलेसम्म मलाई भएको पनि छ, पुगेको पनि छ। र अब दुश्मन लाग्यो भने त कसको के नै लाग्छ र, नत्र अहिलेसम्म मलाई राम्रै छ, ठिक छ, राम्रै भएर गएको छ, अहिलेसम्म ठिक छ। मैले अब मान्छेलाई कसैलाई मैले चोरीको केस, कसैलाई चाहिँ बोक्सी डाइनी भनेर, यो बोक्सी डाइनी पनि हुँदैन, तपाईँको बोक्सी डाइनी पनि हुँदैन। तपाईँको के हुन्छ भने अलिकति मान्छेले धामी झाँक्रीले धेरै माता धेरै तपाईँको चाहिँ तान्त्रिकहरूले बोक्सीको आरोप पनि लगाएका छन्। चाहिँ यो संसारमा बोक्सीको आरोपमा पनि यो संसार अहिले डुबेको छ, फँसेको छ। तपाईँको सरकारले चाहिँ नि अहिले बोक्सीको काण्डले गर्दाखेरि धेरै जेल पनि परेका छन् र धेरै जेलमा पनि पर्न गएका छन्। किन गएका छन् त भन्नुहुन्छ भने एउटा चाहिँ नि मान्छेको भाव हो, तपाईँको चाहिँ नि बोक्सी लाग्यो, यो बोक्सी हो, कुट्नुपर्छ, तातो पानी लाउनुपर्छ, चाहिँ नि पेल्नुपर्छ, यसलाई चाहिँ नि नराम्रो डन्डा गर्नुपर्छ भनेर उनीहरूले चाहिँ नि कुरो गरिराखेका हुन्छन् तान्त्रिकहरूले। तर बोक्सी चाहिँ कस्तो हुन्छ भने त्यो आत्मा चाहिँ नि वैद्य शक्ति हो, त्यो चाहिँ नि उनीहरूको शक्ति प्राप्त भइसके पछाडि तपाईँको चाहिँ नि उनीहरूको आफै अटोमेटिक त्यो उनीहरूको नजर थोरै अब छाया त्यस्तै उनीहरूको चाहिँ नि जिउ शरीरमा परिआउनेले गर्दाखेरि उनीहरूको त्यस्तो कोही कोही हुन सक्छन् अथवा नत्र भने त्यस्तो ज्ञान, त्यस्तो टुना, त्यस्तो मन्त्र त्यस्तो कसैको हुँदैन। त्यो वाहियात कुरा हो। हुन चाहिँ बोक्सी चाहिँ कहीँ देखेको छैन अहिलेसम्म चाहिँ। बोक्सी मैले पत्तो लगाएको नि छैन, देखेको पनि छैन। बोक्सी लागेको मान्छेलाई मैले उपचार पनि गरेको छुइनँ। हुन्छ अलिकति खानेकुराहरूमा थोरै आँखा लाग्ने, तपाईँको चाहिँ नजर लाग्ने कसै कसैको हुन्छ, नत्र अनि त्यस्तो बोक्सीको कारण अहिलेसम्म मैले भेटेको पनि छुइनँ र गरेको पनि छुइनँ। अहिले मैले गरेको यही काम ढुक्कै गरेर बसेको चाहिँ म जम्मा 6 वर्ष भयो काठमाडौँमा बसेको, नत्र योभन्दा बाहिर म बसेको थिइनँ। मैले यो काम नगर्ने हुँदाखेरि तपाईँको चाहिँ नि नगर्ने भनेर मैले बसेको थिएँ। नगर्ने हुने भएर बस्दाखेरि चाहिँ के भयो भने मलाई आफैलाई असर गर्न थाल्यो। तपाईँको चाहिँ आफै बिरामी हुन थालेँ। बिरामी हुन थालिसकेपछि मलाई नराम्रो हुन थाल्यो। तँलाई कल्याण गर्नलाई पठाएको, मैले कसैलाई ठगेर नखा भनेको छु, नखा, तैँले कल्याण गर्दै मनुखे मान्छेको भलो गर्दै, तैँले गर्दाखेरि उपकार हुन्छ, तैँले गर्दाखेरि राम्रो हुन्छ भने गर्दै भनेर पठाएको कारणले गर्दाखेरि मैले अहिले गरेको हो यो। र अझै पनि म गर्न चाहन्छु, मान्छेलाई धर्म गर्छु म, कसैलाई ठगेर पाप चिताएर कसैलाई चाहिँ नि मैले ठगेर यति पैसाले उति पैसाले मलाई यति चाहिन्छ, 20 लाख 25 लाख 30 लाख मलाई चाहिँदैन, मलाई भगवान्ले पुर्याउनुहुन्छ। र अहिले अझैसम्म पनि मलाई कसैको चित्त दुखाइ छैन, कसैले मलाई यति दिए भन्ने कुरा मलाई चित्त दुखाइ छैन। 10 20 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ जति दिन्छन् त्यति मैले हात थापेर खाने हो। अब अझै पनि म त्यही गर्न चाहन्छु, मान्छेको भलै गर्न चाहन्छु, अझै पनि भलै गर्न चाहन्छु। मलाई सरकारले पनि सहयोग गरोस् भन्ने म चाहन्छु।
चाहनुहुन्छ? एकैछिन मैले रोकेँ हजुरलाई है त। जुन चाहिँ यति सानो उमेरमा तपाईँलाई वन झाँक्रीले लग्नु, त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो हजुर?
त्यति बेला म 7 वर्षको थिएँ।
7 वर्षको हुनुहुन्थ्यो।
हजुर,
हजुरले अब सबै कुरा भयो, हजुरको पढाइ कति पढ्नु भएको छ?
मैले मेरो पढाइ त धेरै छैन, मैले चाहिँ थोरै पढेँ। यही बिरामले गर्दाखेरि, यही बिरामले गर्दाखेरि मैले पढ्न पाइनँ, मैले पढ्न सकिनँ, मेरो पढाइ छैन। अहिले म जम्मा 4 क्लास पढेको, मैले मेरो पढाइ छैन।
4 क्लास। 4 क्लास। अनि यो जुन तपाईँले लगाउनु भएको छ यो आभूषण, यो हजुरको पहिरनको बारेमा अलिकति जानकारी दिनु न मलाई।
हजुर हजुर, यो तपाईँको चाहिँ नि यो भन्दाखेरि हाम्रो उनीहरू उसको जामा भन्छ, पोगरी भन्छ, चाहिँ नि उनीहरूको ढोल भन्छ, ढ्याङ्ग्रो भन्छ, उनीहरूको चाहिँ नि बाजा भन्छ, अनि ढोल ढ्याङ्ग्रा, तपाईँको रिठा माला, काली चम्बर, 79 घुमौरी, 88 माला, 7 तले मन्दिर, अनि चाहिँ नि आसन बनाएर बस्नु भन्छ। उसले चाहिँ नि आसन लिएर राख्छु, तँलाई आसन दिन्छु, आसनमा गर्नु। उपकार गर्न आउँदाखेरि केही गल्ती हुन्छ, गल्तीमा तपाईँको कुनैले केही पनि गर्न सक्दैन, जुनै तान्त्रिक पनि टक्कर हुन्छ, टक्कर भएपछि अरूले हानमार गर्न सक्छ, त्यसले नसकोस् भन्नको कारणले गर्दाखेरि यो आसनमा यो पहिरिनु पर्ने चाहिँ यसरी हो। देउले आफै खोज्छ यो।
ए अब यो चस्मा लाउँदा त हजुरलाई यति राम्रो सुहाउँछ, एकचोटि चस्मा झिक्न मिल्छ, कस्तो देखिनु हुँदो रहेछ त्यो पनि हेरौँ न।
मिल्छ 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 मिल्छ।
ल हेर्नुहोस्, यो सायद नेपालकै इतिहासमा सबैभन्दा कम उमेरको बाबा पनि भन्न मिल्छ। यतिखेर माताको चाहिँ आइसक्नु भएको छ, 16 वर्षकी सुन्दरी माता भनेर तपाईँले देखिसक्नु भएको छ भने 27 वर्षको ह्यान्डसम बाबा भनेर अब चाहिँ उहाँलाई ट्याग लाग्नेछ, यो पनि मैले जानकारी दिएँ।
27 वर्ष पनि पुग्न लागेको छ, 27 वर्ष पुगेको छैन, अब साउनबाट 27 वर्ष पुग्छ, अहिले चाहिँ नि 26 वर्ष पुग्यो।
26 वर्ष।
हजुर
हजुरले गर्ने कामहरू के के छ? जोखाना चिना हात हेराउनुहुन्छ अथवा फेस हेरेर भन्नुहुन्छ?
हजुर, म हात हेर्दिनँ, म फेस हेरेर भन्छु। म हात हेरेर तपाईँको चाहिँ नि, अथवा मलाई चाहिँ के भनेको छ भने हात नहेर्नु, हात हेऱ्यो भने भाग्यरेखा तानिन्छ, भाग्यरेखाहरू विभिन्न किसिमको धनहरू उनीहरूको हातमा बसेको हुन्छ, त्यो नहेरिदिनु भनेको हुन्छ। म चाहिँ फेस हेरेर भन्छु, फेस हेरेर थाहा हुन्छ, रेखा हेरेर थाहा हुन्छ, निधारको भाग्यरेखा हेरिदिनु भनेको हुन्छ, त्यो भाग्यरेखा हेरिदिन्छु म।
फेस हेरेर भन्नुहुन्छ। ओके, अब यति भनिसकेपछि अब म आइसकेपछि अब मेरो पनि त अलिकति हेराउनु पऱ्यो, मेरो पनि यसो फेस हेरेर मलाई पनि अलिकति भन्नु त मेरो के छ राम्रो, के गर्दा राम्रो हुन्छ, मैले यो मिडिया लाइनमा काम गर्दा राम्रो होला नहोला, हजुरले यसो मलाई हेरेर भनिदिनु न।
हजुरको अहिले तपाईँको चाहिँ नि यो मिडिया लाइनमा राम्रै छ, तपाईँको दोस्रो बिजनेसहरू चाहिँ अलिकति नगर्नु होला, अहिले अलि राम्रै देखिन्छ, त्यस्तो नराम्रो छैन। अहिलेसम्म तपाईँले गरेका कामहरू मिस्टेक खाएका छैनन्, ठिक छ, अहिलेसम्म एकदम राम्ररी चलिरहेको छ, अहिले एकदम ठिक तरिकाले जाँदै हुनुहुन्छ। तर अलिकति हिँड्दा खाँदा डुल्दाखेरि अलि साथीभाइबाट जोगिनु होला, अलिकति बाधा अर्पण आउन सक्छ। र तपाईँको चाहिँ नि अहिलेसम्म तपाईँहरूले गर्दै गरेका काममा यी काममा कुनै पनि बाधा अर्पण छैन, अलिकति दुश्मन लाग्न सक्छ भन्न म चाहन्छु, त्यस्तो देखिएको छ हेर्दाखेरि। र के गर्नु भने अलिकति तपाईँको परिवार, घर परिवार, घर गृह, घर दृष्टिमा कोही आफ्नो आमा, आफ्नो बाउ, आफ्नो परिवारमा कोही हातखुट्टा झमझमाउने, पोल्ने, घोत्ने, सोला हान्ने, झमझमाउने बिरामी पनि देखिन्छ हेर्दाखेरि। यो हो होइन, अब हजुरलाई थाहा होला। र अहिले हेर्दाखेरि तपाईँको चाहिँ नि जिउ शरीरमा त्यस्तो खासै रोग त बताएन, देखिँदैन, खासै रोग केही पनि छैन भन्छ। अलिकति प्रेसर चाहिँ तल परेको देखिन्छ हेर्दाखेरि, अलिकति प्रेसर घटेको हुन्छ भन्छ बेला बेलामा, नत्र भने अरू छैन। अलिकति घर परिवार, घर गृह, घर दृष्टिमा चाहिँ अलिकति के गर्नु तपाईँले भने अलिकति परिवारमा थोरै तपाईँको चाहिँ नि अलिक डिस्केस, अलिकति झगडा, अलिकति तपाईँको कटामेल सानोतिनो, त्यस्तो ठुलो त होइन, सानोतिनो पर्न खोज्दो रहेछ। यसमा अलिकति कार्तिकसम्मको लागि नराम्रो देखिन्छ, अरू त खासै नराम्रो देखिँदैन, ठिक छ, भविष्य राम्रै छ, राम्ररी गर्नु होला, तपाईँको त्यस्तो नराम्रो देखिँदैन हेर्दाखेरि।
ओके, अब यति कुरा भइसकेपछि 27 वर्ष पुग्ने पुग्ने लाग्नु भएको छ, एउटा बिहे गर्ने उमेर पनि भयो। हजुरको म्यारिड कि अनम्यारिड?
हाम्रो म्यारिजै हो, हाम्रो चाहिँ नि लभ म्यारिज होइन, होइन एरेन्ज म्यारिज हो हाम्रो।
ए लभ म्यारिज होइन, एरेन्ज म्यारिज। कति वर्ष भयो बिहे गर्नुभएको?
हाम्रो 3 वर्ष भयो।
अब यो पनि मैले जानकारी के दिएँ भन्दा कतिपय हाम्रो महिला साथीहरूले हेर्दै हुनुहुन्छ भने कति राम्रो बाबा हा भनेर भन्नुभएको थियो नि, हजुरको सपना त चकनाचुर भयो। हेर्नुहोस्, उहाँ अलरेडी म्यारिड हुनुहुँदो रहेछ, हजुरले केही सपना नबुन्नु होला, यो पनि भन्न चाहेँ मैले। एरेन्ज म्यारेज गर्नुभयो हजुरले, मतलब एरेन्ज म्यारेज भनिसकेपछि त अब घर परिवारले हेरेर मन पराउने, चित्त बुझाउने अनि पछि हजुरलाई देखाउने कुरो गराउने हुन्छ होइन?
हजुर हजुर
हजुरले पहिलो भेटमै नै मिसेसलाई मन पराउनु भएको
हजुर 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 मैले पहिलो भेटमै गरेँ हो।
हो?
हजुर पहिलो भेटमै।
अहिलेसम्म राम्रो सन्तुष्ट हुनुहुन्छ?
अहिलेसम्म एकदम सन्तुष्ट छ, एकदम राम्रो छ, त्यस्तो नराम्रो छैन, अहिलेसम्म एकदम ठिक छ।
अनि केटाकेटीहरू बालबच्चा अहिलेसम्म हुनुभएको छैन।
बालबच्चाहरू हुनुहुन्न अहिले, हुनु भएको छैन।
अब फ्यामिली प्लानिङको के छ कुराकानी?
फ्यामिली प्रब्लम पनि छ अहिले, अब बिस्तारै हुन्छ, बिस्तारै गर्ने भने।
बिस्तारै बिस्तारै हुन्छ। भनेपछि कुन कुन दिन हजुर हप्ताको सातै दिन त आसन बस्नुहुन्न होला?
होइन, म आइतबार चाहिँ बस्दिनँ, अरू बार म जहिले बस्छु, आइतबार चाहिँ बस्दिनँ म।
आइतबार चाहिँ बस्नुहुन्न।
आइतबार चाहिँ बस्दिनँ।
अब अर्को कुरो अलिकति रमाइलो मैले के जोड्न चाहेँ भन्दा यङ पनि हुनुहुन्छ, यहाँ आउनुहुन्छ होला, धेरै भक्तहरू आउनुहुन्छ, त्योमध्ये भर्खरको केटीहरू पनि आउनुहुन्छ होला।
हजुर हजुर हजुर
उहाँहरूले चाहिँ तपाईँलाई अहिलेसम्म केही भन्नुभएको छ कि छैन? यति राम्रो मतलब बाबा यस्तो उस्तो केही नराम्रो दृष्टिले केही भन्नुभएको छ अहिलेसम्म?
त्यस्तो नराम्रो त दृष्टिले त भन्नुभएको छैन। हामी बुढो हुनुहुन्छ भनेको होला, भर्खरको हुनुहुँदो रहेछ, कति राम्रो भनेर चाहिँ भन्नुभएको छ।
साँच्चीकै हो, उहाँ एकदमै टल हुनुहुन्छ, हाइटी हुनुहुन्छ, शरीर पनि एकदमै हट्टाकट्टा चौडा, अनि मान्छे पनि लामो फेस भएको अलिकति राम्रो भन्छ होइन? यो सम्पूर्ण कुरा छोडेर यसो हिरो बन्ने हजुरलाई इच्छा जागेन?
मलाई हिरो बन्नलाई तपाईँको इच्छा अहिलेसम्म चाहिँ अब हिरो बन्न नि जागेको थियो, नजागेको होइन, तर मैले यही तान्त्रिक कामले गर्दाखेरि यही मलाई चाहिँ नि यही एउटा चाहिँ नि आइलाग्यो। यो आइलागिसके पछाडि मैले केही गर्न नि सकिनँ, यसैले मलाई घुमायो, यसैले मलाई खिरायो, यसैले चाहिँ नि कतै मलाई जानै दिएन, यसैले मलाई अड्काएर राखिदियो।
अर्काएर हिरो बन्ने पनि इच्छा थियो भन्नुभयो।
हजुर
तपाईँलाई चाहिँ अहिले मनपर्ने हिरो, नेपालको सबैभन्दा मनपर्ने हिरो चाहिँ कुन मनपर्छ हजुरलाई?
अहिलेसम्म मलाई चाहिँ नि मनपर्ने हिरो भनेको तपाईँको चाहिँ नि नेपालको राजेश हमाल चाहिँ मैले सोचेको छु।
राजेश हमाल चाहिँ एकदम मनपर्छ हजुरलाई। अनि हिरोइनमा चाहिँ कुन चाहिँ मनपर्छ?
हिरोनीमा त मलाई खासै त्यस्तो अहिलेसम्म चाहिँ त्यस्तो मैले वास्ता गरेको छुइनँ, हिरोनीमा चाहिँ त्यति मलाई मन परेको छैन।
हिरोइन किन अरू हेर्न परेर मेरै आफ्नै धर्मपत्नी मेरो हिरोइन नै मनपर्छ भन्न सक्नु भएन?
आफ्नो त अब जहिले मन परिगयो नि, त्यो त ल्याएपछि आफ्नो त मन परिहाल्यो नि जहिले पनि।
ओके, यो पनि भयो। अब फिल्म पनि एउटा हिरो पनि बन्छु भन्नुभयो। अब हजुरको एउटा काम त भक्तजनहरूको दुःखलाई टाढा भगाउने काम गर्नुहुन्छ, त्यो अलावा हुन्छ नि त हजुरमा भित्री ट्यालेन्टहरू, गीत सित गाउने, एक्टिङहरू गर्ने, अन्य कुनै एक्स्ट्रा ट्यालेन्टहरू केही छ हजुरमा?
हजुर त्यसमा हाम्रो चाहिँ नि अब यही काममा त्यस्तो छैन, त्यस्तो छैन,
त्यस्तो छैन। कहिलेकाहीँ गुनगुनाउनुहुन्छ, गीत गाउनुहुन्छ कहिलेकाहीँ?
त्यस्तो छैन।
अलिकति ट्राई गर्नुहुन्छ?
मेरो आफ्नै भाषा छ, तपाईँको झाँक्री भाषा आफ्नै हुन्छ।
ल त्यो चाहिँ एउटा सुन्छौँ
त्यो तपाईँको चाहिँ नि आफ्नै भाषामा त्यो फलाक्ने तपाईँको बिरामी उपचार गर्ने भाषा हो, नत्र भने त्यस्तो भाषा छैन हाम्रो।
एकचोटि, त्यो पनि सुनौँ एकचोटि, त्यो पनि सुनौँ।
हाम्रो चाहिँ नि हाङसुङ बेलाम्बाम्बो खान्थाङ बे गोन्दाङजे धाम्बाङको गोलाम्बो हालाङ बे गोन्दाङ्गी लाछाङ बे गोम्बा हान्थाङ्गी दोलाम्चो गोम्थिङ्गी हाम्बो हान्थिङ चिङबाङ थिङसिङ थाम्बो कालाम्जो गोलान्ची हान्दाङ हालाम्बे गोम्बा लोसे खाम्बो खान्थाङ चितु ताम्बो बो गालाम्जे गोमाम दाम्बाङ छिनी छाम्बो लाम्बाङ बे हाङबाङ बे तङबो ताम्बाङ बे लामछ्याङ बे दोङबाङबो हाङछिङ बे लाङमा तोङछाङ बे काङबो तेङसाङबो कान्छे बे तोङमा दाङछाङबो लाछे बे काम्बो आरेङबो लाम्बाङ भन्ने गीत छ हाम्रो।
यो चाहिँ कुन भाषा?
यो झाँक्री भाषा।
झाँक्री भाषा।
हजुर यो झाँक्री भाषा हो, यो झाँक्री भाषाको गीत हो यो। तपाईँको हामीले मैले बढी जस्तो अरू गीत गाउन चाहिनँ, यसैले मलाई सिकायो। यही नै गीतहरू म चाहिँ नि झाँक्री भाषा यो हाम्रो यो भाषाको गीत हो यो। अनि अर्को गीत चाहिँ के छ भने ओ लाम्बो काङमानी लै लै ताङछाङ बि ताङबो हान्थाङ बि ताङमा तोङफाङबो काङमानी लै लै ताङ बिङ बे हाङमा भन्ने गीत छ एउटा। यो तपाईँको चाहिँ नि हाम्रो झाँक्री गीत हो, यो झाँक्री भाषा हो यो।
झाँक्री भाषा।
हजुर
अब यो हजुरको यो मुकुट जुन लगाउनु भएको छ यो खोल्न मिल्छ एकचोटि?
मिल्छ।
हजुरको अनुहार अझै पनि म देखाउन चाहन्छु कि एकचोटि यो यता जुम गरिदिनु होला भनेपछि त्यो पनि अगाडि राखिदिनु। यो मयुरको प्वाख होइन त, कहाँबाट लिएर आउनुभएको यो?
हजुर हो, यो पशुपतिबाट किनेर ल्यायो।
कति पर्दो रहेछ यतिले?
यसको तपाईँको चाहिँ नि 4200।
4200।
हजुर
बिहान कति बजेदेखि कति बजेसम्म बस्नुहुन्छ आश्रममा?
7 बजीदेखि 12 बजीसम्म। अब पढ्ने अफिस जानेहरूलाई अलिकति म 2 बजीसम्म हो, खास चाहिँ तपाईँको 12 बजीदेखि 2 बजीसम्म नबस्ने भनेको हो। तर आपत पर्दाखेरि तपाईँको चाहिँ नि म 1 बजीदेखि अहिले गरिदिन थालेको छ। र हामीहरूलाई आपत पऱ्यो, हामीहरूलाई विपद पऱ्यो भने चाहिँ बिहान 7 बजीदेखि 12 बजीसम्म, अनि त्यस पछाडि 2 बजीसम्म राखेको थिएँ, 1 बजीदेखि गरिदिन्छु अहिले चाहिँ म।
हजुरलाई मनपर्ने हिरो राजेश हमाल भन्नुभयो। राजेश हमालले फिल्ममा बोल्ने कुनै एक दुईवटा डायलगहरू याद छ हजुरलाई?
मैले त्यस्तो याद गरेको छुइनँ अहिले।
एउटा छ नि, म हजुरलाई सिकाउँछु नि।
हजुर
हे, यो हात साथीको लागि सलाम हो, यो हात दुश्मनको लागि फलाम हो भनेर सुन्नु भएको छ कि छैन?
हजुर हजुर, सुने छ।
भन्न सक्नुहुन्छ? त्यतिखेर मलाई सायद राजेश हमालजीले पनि हेर्दै हुनुहुन्छ भने उहाँ पनि खुसी हुनुहुन्छ नि त। भनिदिनु न एकचोटि यसरी हात उठाएर।
मलाई त्यति त्यो बिर्सिन्छु, मैले त्यति याद छैन त्यो।
याद छैन, ठिक छ। नेपाली गीतहरू त सुन्नुहुन्छ होला नि त अलिअलि?
नेपाली गीत त अलिअलि सुनिन्छ।
सबैभन्दा हजुरलाई मनपर्ने गीत जतिखेर पनि यताउता काम गरिरहँदा अथवा फुर्सदको समयमा मुखमा आइहाल्ने गीत चाहिँ कुन छ हजुरको भन्नु त?
मलाई काम गरिराख्दाखेरि आउने तपाईँको चाहिँ नि एउटा पहिला तपाईँको चाहिँ नि डाली घाँसैमा भन्ने एउटा गीत थियो।
कस्तो थियो त्यो? थोरै थोरै
तपाईँको चाहिँ नि वारी जामुना पारी जामुना भन्ने नि थियो एउटा।
यसलाई अलिकति लयमा थोरै गाउनु त कस्तो कस्तो सुनिँदो रहेछ? धामी झाँक्रीको गीतभन्दा राम्रो सुनिँदो रहेछ कि नराम्रो सुनिँदो रहेछ, त्यो पनि दर्शकहरूले विचार गर्नुहुन्छ कि।
हरी जामुना पारी जामुना जामुनाको फेदैमा मन कामना हुर्रै हुर हुर।
है वारी जमुना पारी जमुना
पारी जमुना जमुनाको फेदैमा मन कामना।
यतैमा मना कामना होइन त?
हजुर हो,
ल, राम्रो सुनिँदो रहेछ नि त। ट्राई गरेपछि मान्छेले नसक्ने भनेको कुरा केही पनि छैन, हो कि होइन भन्नु त?
हजुर हजुर हो।
एकचोटि हजुरले त्यो पनि देखाइदिनु न, कसरी मतलब धामी झाँक्री आउँदाखेरि कस्तो अलिकति हल्लिनुहुन्छ नि।
हाम्रो तपाईँको यो झाँक्रीको चाहिँ के हुन्छ भने धामी झाँक्री आउँदाखेरि तपाईँको चाहिँ यो देउता चलाउँदाखेरि शैली हुन्छ, गाना हुन्छ, उसको भाका हुन्छ, अनि उसलाई चलाउने, खेलाउने, उसलाई बोलाउने तपाईँको चाहिँ नि के हुन्छ भने हाम्रो झाँक्री भाषा छुट्टै हुन्छ, अनि हाम्रो आफ्नो भाषा उसले सिकाएको अर्को दोस्रो नेपाली भाषा पनि हुन्छ।
हजुर,
तपाईँको यिनीहरू छुट्टा छुट्टै भाषाहरू हुन्छन्। उसले सिकाएको भाषा अनि आफूले उसले एकपल्ट दुईपल्ट गर्दै कहिले नेपाली कहिले त्यस्तै उसको भाषाहरू त्यस्तो सिकाउँछ। अनि तपाईँको चाहिँ नि यो वनमा खेल्ने यो वन झाँक्री हो। अनि ओ वनवासिनी वनै देवी राजा बनकी धनी बनकी थानी बनकी धनी ओ को के नि फुल के नि ताम्बो के नि पन्थरा कि धनिया भन्ने छ। यस्तो भाकाहरू हुन्छन् नेपाली। अनि त्यस पछाडि 1600वटा चाहिँ नि बुढेनी यिनीहरू फलक्दै जाँदाखेरि यिनीहरू आउँछन्। यी देवीहरू देवताहरू यिनीहरू सबैलाई चलाउँदै जाँदाखेरि यसरी बोलाउँदै जाँदाखेरि यी देवीहरू हाम्रो शरीरमा आउँछन्। अनि शरीरमा अङ्गमा आइसकेपछि उनीहरूले के भन्छन् भने उनीहरूले जे जे भनेको कुराहरू हुन्छ मिस्टेक खाँदैन, यसरी यसरी उपकार गर्नु भनेर उनीहरूले सिकाउँछन्। त्यो सिकाएअनुसार गर्ने हो। हामीले अब मान्छे हौँ, मनुखे हौँ, हामीलाई चाहिँ जस्तो सिकायो त्यसरी गर्ने हो नि हामीले।
एकदमै यो पनि भयो। अनि जस्तो अब हजुर अब एउटा बाबा हुनुहुन्छ, यो भूत प्रेत भन्ने हुन्छ नि, यो हजुरलाई विश्वास लाग्छ भूत प्रेत हुन्छ, रियलमा हुन्छ?
हजुर हजुर, यस्तो हुन्छ। यो भूत प्रेत भनेको तपाईँको चाहिँ नि वैद्य शक्ति हो। तपाईँको चाहिँ यो बाहिर देखिँदैन, यो हावामा हिँड्छ, यो हावामा हिँड्छ। यसले हावामा आएर हाम्रो शरीरमा बोल्ने हो। यो तपाईँको चाहिँ नि भूत प्रेत भनेको कुरा चाहिँ कस्तो हुन्छ भने हावामा आएर उसले दुःख दिने हो। त प्रष्ट हाम्रो तपाईँको अङ्ग हाम्रो चाहिँ नि ज्यान पुरै देखाउँदै उसले आउँदैन, यो त्यसरी आउने हो। यसले चाहिँ तपाईँको भूत प्रेत तपाईँको चाहिँ नि यो कस्तो हुन्छ भने मान्छेलाई दुःख दिने वैद्य शक्ति भित्रभित्रबाट दुःख दिने हो। यसले चाहिँ कहीँ देखाउने, कहीँ तर्साउने, कहीँ कल्याउने, कहीँ चिच्याउने, कहीँ घरमा मार्ने, कोही कसैलाई उफारेर फालिदिने, यस्तो चाहिँ हुँदैन।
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 अब अन्तिम अन्तिम चरणमा छौँ। हजुरको हाइट कति छ नाप्नु भएको छ?
6-3 छ।
6 फुट 3 इन्च।
हजुर, वेट तपाईँको चाहिँ नि 60 65, 65 केजी।
वेट कति छ हजुर? 65 केजी हुनुहुन्छ। भनेपछि सबैतर्फबाट एकदमै हट्टाकट्टा हुनुहुन्छ होइन त?
हजुर हजुर हजुर
हट्टाकट्टा। अब अन्तिम अन्तिम चरणमा मैले एउटा अन्तिम प्रश्न के सोध्न चाहेँ, अब यहाँ धेरै मान्छेहरू अनेकौँ बिरामी भएर आउनुहुन्छ होला, अहिलेसम्म हजुरले देखेको सबैभन्दा एकदमै धेरै बिरामी कस्तो कस्तो खालको बिरामीहरू यहाँ आउनुहुन्छ?
हजुर हजुर। यहाँ बिरामीहरू तपाईँको त्यस्तै काम्ने, अनि तपाईँको चाहिँ नि काम्ने, तपाईको कुजिने, कक्रा कुक्रुक हुने, तपाईको डल्लो पर्ने, एकै पोको पर्ने, तपाईको चाहिँ नि कहिले जे पनि बोल्दै आउने, तपाईको चाहिँ नि कहिले मरे भन्ने, चिच्याउने, कालिने, तर्सिने, बौलाउने, ढल्ने, मुर्छा पर्ने, त्यस्ता त्यस्ता किसिमका बिरामीहरू आउनुहुन्छ यहाँ। र मैले अहिलेसम्म उनीहरूलाई के भनेको छ भने मैले गरेको एउटा धर्म हो, म धर्म गरिदिन्छु भनेर चाहिँ नि म गरिदिन्छु, सबै निको हुन् भनेर गरिदिन्छु। तर प्राय बिरामीहरू सबै नै निको भइराख्नु भएको छ, अहिलेसम्म त्यस्तो छैन। र कति लाग्छ, कति खर्च लाग्छ, कति हजार रुपियाँ लाग्छ, कति लाख रुपियाँ लाग्छ भन्नुहुन्छ। पैसाको महत्त्व भएन, म पैसा तपाईँहरूलाई लिन चाहदिनँ, हजुरहरूको विचारले दिनुहोला, सम्पूर्ण गरेर सम्पूर्ण दिनुहोला। मलाई चाहिँ तपाईँको चाहिँ नि पैसामा लोभ छैन भनिदिन्छु म।
लोभ छैन, तोक्नु भएको छैन हजार लाख, तपाईँले जति सक्नुहुन्छ फुल अक्षतासम्म मात्रै दिए पनि पुग्छ, तर हजुरको इच्छाले होइन त?
हजुरको इच्छाले दिनु, मलाई चाहिँ नि म तोक्न चाहन्न, मलाई नदिनु, तोकेर म यति खान्छु भनेर मेरो भविष्यसम्म म बाँचुन्जेलसम्म तोक्दिनँ भनेर मैले उहाँहरूलाई भनिदिन्छु।
एकदमै धेरै धेरै धन्यवाद हजुरलाई। हजुरको यति अमूल्य समयमा धेरै भक्तजनहरू बाहिर प्रतीक्षामा हुनुहुन्छ, त्यो समयको बिचमा पनि अलिकति थोरै समय हामीले बचाएर हामीसँग कुराकानी गरिदिनु भयो, हाम्रो दर्शकहरूसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है।
हजुर, हस् त, हस् हस्।
Thank you so much, thank you.